आज केही दिन पछि फेरि पनि म उपस्थित भएको छु। सर्वप्रथम त हजुर सम्पूर्णलाई टासी देलेक फ्यापोला नमस्कार। म लोपेन टासी चोपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् दर्शकवृन्द, हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार पुस 6 गते, डिसेम्बर 21 तारिक, छेपा नी अर्थात् टिबेटन महिनाको 2 गते, तिथि द्वितीय। यो दिनको खाम पानी खाम परेको रहेछ। वर्ग चाहिँ खरायो वर्ग परेको छ यो दिनमा। अब यो दिनको योग चाहिँ कस्तो छ त, त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। अब यो योगलाई चाहिँ हामीले मरण योग भन्छौँ। अघि योग राम्रो छैन, मरण योग रहेछ। सोकठोक जे भनेर भन्दैछ यहाँनिर हाम्रो प्राण पनि लिनु सक्छ अथवा प्राण पनि जानु सक्छ भनेर चाहिँ भनेको यो चाहिँ। त्यसैले गर्दाखेरि योग राम्रो छैन। अब यो हामीले चाहिँ एकदम अनिवार्य रूपमा बुझ्नुपर्छ है त। 10वटा योग छ, 6वटा योग राम्रो, 4वटा नराम्रो। नराम्रो मध्ये पनि सबभन्दा नराम्रो चाहिँ अब यो योग भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ यो दिनमा छौँ भनेर परेको रहेछ। अर्थात् यो दिनमा हामीले व्यापारहरू चाहिँ सुरु गर्नु नहुने दिन परेको छ। यो दिनमा हामीले भुलेर पनि व्यापार सुरु गर्नु हुँदैन, नत्र भए हामीलाई त्यो व्यापारले कहिले पनि उँभो लाग्नु दिँदैन। अर्को चाहिँ लामो यात्राहरू गर्नु नहुने परेको रहेछ। यो दिनमा हामीले लामो यात्राहरू सकेसम्म नगरेको राम्रो। अग्निदेव चलेको छ, अब होम हवनहरू गर्नुको लागि राम्रो योग्य दिन मान्छौँ। नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि नक्षत्र चाहिँ नुप भनेर नक्षत्र परेको छ। यो नक्षत्र कस्तो नक्षत्र भन्दाखेरि नराम्रो फल दिने नक्षत्र परेको रहेछ। अब यो दिनमा यसो हेर्दाखेरि चाहिँ योग पनि एकदम नराम्रो, नक्षत्र पनि नराम्रो छ, लामो यात्राहरू पनि गर्नु नहुने दिन परेको रहेछ, व्यापार व्यवसायहरू पनि सुरु गर्नु नहुने परेको रहेछ। अब यति परिसकेपछि हामीले सकेसम्म केही नगरेको राम्रो, आरामसँगले आफ्नो दैनिक त्यो गरिरहनु पर्ने कामहरू गरे बस्यो, अथवा हामीले गुरु रिम्पोछेको पाठहरू जप्ने, वज्रगुरुहरू जप्ने बस्ने, त्यति गरेर बस्नुभयो भने आफू सेफ त हुन्छ नि कमसेकम अघि। नत्र भए योग नराम्रो छ, यात्रा गर्नु पनि नहुने छ, यात्राहरू हामीले जताततै गरी पठाउँछ नि त आइतबार भनेर है, आइतबार कसैको घातक वार्ता होइन पो भनेर चाहिँ हामी त्यसरी यात्राहरू गर्नु जान्छ, त्यस्तो नराम्रो हुनसक्छ नि त होइन। त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ भनेको नि। यो दिनमा कपाल काट्नु पनि राम्रो छैन, किन भन्दाखेरि द्वितीय पर्यो अघि टिबेटन महिनाको 2 गते पर्नु गयो। यो दिनमा कपाल काट्यो भने चाहिँ ने माङ भनेर भन्दैछ, रोग बिमारहरू चाहिँ हामीलाई बढेर लाग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। अब यो भयो एक दिनको योग फल नक्षत्रसँगै। अब दोस्रो दिनको बताउनु पर्दाखेरि चाहिँ सोमबार पुस 7 गते, डिसेम्बर 22 तारिक, छेपा सुम अर्थात् तिथि तृतीया पर्नु गयो। यी तृतीया भनेको चाहिँ टिबेटन महिनाको छेपा सुम पर्नु जान्छ कि। अनि यो दिनमा चाहिँ विशेष गरेर व्हाइट ताराको तिथि पर्नु गयो। टिबेटन महिनाको 3 गते तृतीयाको दिनमा चाहिँ अनि व्हाइट ताराको तिथि। व्हाइट ताराको चाहिँ हामीले किन चाहिँ पुज्छौँ व्हाइट तारालाई भन्दाखेरि हाम्रो आयुको लागि, विशेष गरेर आयुमा केही बाधाहरू छ भने चाहिँ आयुको अब त्यो बाधाहरू हटाउनुको लागि अथवा आयुको लागि चाहिँ हामीले व्हाइट ताराको चाहिँ ध्यान जपहरू गरेको हुन्छौँ। यो दिनको खाम काष्ठा खाम परेछ, वर्ग चाहिँ अनि ड्रागन वर्ग परेको रहेछ, गरुड वर्ग परेको रहेछ। यो दिनको योग कस्तो छ त भन्दाखेरि योग जल जल पानी पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ एकदम राम्रो योग हो, अमृत योग परेको छ। यो अमृत योगको बेलामा चाहिँ यहाँनिर छे तोपफेल भनेर भन्दैछ, आयु बलहरू चाहिँ वृद्धि हुन्छ भनेर भन्दैछ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, जस्तै अब विवाहहरू गर्नुको लागि राम्रो भयो। अनि फेरि नरान छेवारहरू चाहिँ गर्नु नहुने दिन परेको छ है। शुभ कार्य गर्नुभएको भए तापनि अब छेवारहरू गर्नुको लागि राम्रो छैन। यहाँनिर भू भनेर परेको छ। यो दिनमा चाहिँ हामीले अनि थोकमै गोदन मिरुङ भनेर भन्छ नि होइन, बच्चाहरू जन्मिने बित्तिकै न्वारन गरिदिने, त्यस्तो गरेर यो के अरे भात खुवाइहरू हुन्छ, छेवारहरू हुन्छ, गुन्यु चोलोहरू हुन्छ, त्यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ परेको रहेछ। त्यति परेको छ। नत्र भए योगले हेर्दाखेरि आयु बल वृद्धि हुने, अघि शुभ कार्य, इष्टमित्रहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, अघि भोज भतेरा गर्ने, त्यसको लागि राम्रो छ। पिकनिकहरू खानुको लागि राम्रो छ। खालि न्वारन छेवारहरू गर्नु नहुने त्यति मात्रै परेको छ। नक्षत्रलाई हेरौँ, नक्षत्र छुट्टै भनेर नक्षत्र परेको छ। यो नक्षत्र एकदम राम्रो नक्षत्र, स्थिर रहने नक्षत्र पाँचवटा मध्ये अहिले एउटा परेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ अब यहाँनिर घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। पुण्य कार्यहरू गर्ने स्थान बनाइदिनुको लागि पनि राम्रो, होम हवन गर्नुको लागि पनि राम्रो। त्यस्तै गरेर हामीले चाहिँ स्कुलहरू बनाउने, स्टुडेन्टहरू राख्ने, अघि त्यसरी अब कलेजहरू बनाउने त्यस्तोहरू हुन्छ नि होइन, त्योहरू गर्नुको लागि राम्रो, आशीर्वादहरू लिनुको लागि राम्रो, वाङहरू थाप्नुको लागि राम्रो, राप्नीहरू गर्नुको लागि राम्रो भनेर भन्दैछ है। राप्नी गर्नु पनि राम्रो हो भनेर भन्दैछ। राप्नी चाहिँ केमा गर्ने भन्दाखेरि चाहिँ हामीले अब थाङ्गाहरू किनेको हुन्छौँ, अब कुहरू किनेको हुन्छ, प्रतिमाहरू अघि आफूले घरमा छोस्यामहरू राखेको हुन्छ, अथवा कतै अब गाउँघरतिर चाहिँ अब त्यसरी चाहिँ अब बुद्धको प्रतिमाहरू बनाउँछ नि होइन, गुरु रिम्पोछेको प्रतिमाहरू बनाउँछ, त्यसमा राप्ने गर्नुको लागि राम्रो। अनि यहाँनिर यी व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ यहाँनिर भन्दैछ। यी नक्षत्रलाई बताएको है यो चाहिँ फेरि है हो। त्यस्तै गरेर गाईबस्तुहरू हामीले चाहिँ किनेर चाहिँ पालन पोषण गर्नुको लागि राम्रो है। गाईबस्तुहरू पालन पोषण गर्ने, हामीले चाहिँ अब के अरे त्यसलाई राम्रोसँगले पालेर दुधको व्यापारहरू गऱ्यो भने पनि हामीलाई राम्रो हुने हो। त्यस्तोहरू चाहिँ यहाँनिर नक्षत्रले बताएको रहेछ नि त है। अनि नक्षत्र चाहिँ राम्रो नक्षत्र परेको छ जे होस्। अब यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नु पनि राम्रो छ। फेरि यहाँनिर टिबेटन महिनाको 3 गते पर्नु गयो। यो दिनमा कपाल काट्यो भने चाहिँ हामी के हुन्छौँ भन्दाखेरि चाहिँ धनी हुन्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो जुन चाहिँ पुसको 6 गते डिसेम्बरको 21 तारिकको योग फलसँगै नक्षत्र पनि राम्रो छैन भनेदेखिलाई पुसको 7 गते डिसेम्बर 22 तारिकको हेर्ने हो भने योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो परेको रहेछ, सबै राम्रो छ त्यो दिनमा हो। कालो महिना भनेर चाहिँ अब भनिरहेको हो है, नत्र भए अब सबै राम्रो छ। यहाँनिर मैले क्वेसन पनि टिपेको थिएँ, अमृत तामाङ भनेर हुनुहुँदो रहेछ। लसो टासी दिलेक लोबेन गुरु, नागको तिथि कहिले पर्छ, यो तिथिहरू चाहिँ नछोडिकन भनिदिनु भयो भने राम्रो हुने थियो गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। नागको तिथि मैले तपाईँहरूलाई नछोडिकन भनिरहेको छु। नागको तिथि अहिले आएको थिएन, त्यसैले मैले भनेन, नत्र भए जति पनि तिथिहरू छ त्यो मैले सकभर चाहिँ बताइरहेको, जुनै पनि तिथि, विशेष गरेर हाम्रो बुद्धिज्मको तिथिहरू है, फेरि अघि अब हिन्दुज्मको तिथिहरू आफ्नै आउँछ, त्यो तिथिहरू अब हामीले बताइरहनु त भएन नि त, उहाँहरूको आफ्नै गुरुहरूले पण्डितज्यूहरूले बताइरहनुहुन्छ हो। त्यसमा हामीले अब दसैँ तिहारहरूलाई भन्ने हो। त्यस्तै गरेर अब क्रिसमस डे नजिक आउँदैछ, त्यो दिनमा चाहिँ क्रिसमस डे परेको रहेछ भनेर हो, त्योहरू चाहिँ अलिअलि चाहिँ भन्ने हो, नत्र भए अनि सकेसम्म हाम्रो बुद्धिज्मको तिथिहरू चाहिँ हामीले नछोडिकन चाहिँ बताउँछौँ। अघि नागको तिथि पनि नछोडिकन बताएको छु। अब कहिले परेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, जनवरी महिनामा दुईवटा नागको तिथि परेको छ। जनवरी महिनामा नेपाली महिनालाई हेर्ने हो भने पुस र माघमा परेको रहेछ। अङ्ग्रेजी महिनाको हेर्नुहोस् है त, जनवरीको 2 गते र 28 गते यो के अरे यो दिनमा चाहिँ नागको तिथि परेको छ। अब पुसको 18 र अनि माघको 14 गते पर्नु गयो है, यो दिनमा चाहिँ नागको तिथि परेको छ। अहिले चाहिँ अब परेको छैन, अब नजिक आइसक्यो भनौँ न है, नागको तिथि है आउँदैछ। र यो नागको तिथिभन्दा ठिक्कै अब 3-4 दिन अगाडि मैले हजुरहरूलाई चाहिँ छोटोमा नाकको जुन चाहिँ साङको पाठ छ त्यो पाठलाई चाहिँ मैले पहिला त हालिदिएको छु, अघि हाम्रो छेउमा सम्बट लिपिमा लेखेर हालिदिएको छु। अहिले हो भने चाहिँ तपाईहरुलाई नेपालीमा छोटोमा मैले फेरि राखिदिनेछु मेरो अर्को युट्युब च्यानलमा। त्यो चाहिँ अब नाकको तिथि आउने भन्दा ठिकै अगाडि राखिदिन्छु है त। अर्को चाहिँ रमिला शेर्पा दार्जिलिङबाट हुनुहुँदो रहेछ। मेरो सपनामा लामाहरू पढेको र पूजा गरेको देख्छु, के कारणले होला बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। अब लामाहरू पढेको लामाहरू पूजा गरेको देख्नुभयो भने त झन् राम्रो नि, सधैँ देखिरहनु भयो भने आफूलाई एउटा झिन्लाप दिएको होला नि है, राम्रो हो नि त त्यो त। अर्को चाहिँ मधुका मोक्तान भनेर हुनुहुँदो रहेछ। कालो महिनाभित्र नै पुस 15 गतेसम्म कुन दिन राम्रो छ कृपया हेरिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। पुस 7 गते सोमबार अनि 9 गते बुधबार, यो दुईवटा गतेमा चाहिँ राम्रो छ। यो दुईवटा गतेमा चाहिँ योग पनि राम्रो, नक्षत्र पनि राम्रो हो, त्यस्तो परेको छ। अब तपाईँले के कारणले सोध्नुभयो त्यो त थाहा भएन है। त्यहाँनिर अब के न के त आएको हुन्छ। जस्तै अब तपाईँले व्यापार सुरु गर्नुको लागि के अरे सोच्नु भएको हो कि विवाहको लागि सोच्नु भएको हो कि अघि आफ्नो अब छोराछोरीको विवाहहरू हुन्छ, यो त्यो हुन्छ नि होइन, नरन छेवारको लागि सोच्नुभयो कि यात्राको लागि सोच्नुभयो कि त्योहरू हुन्छ नि। कोही बेला अब सबै गर्नुभएको भए तापनि यात्रा गर्नु नआउने हुन्छ, अरू सबै गर्नु भएको भए तापनि विवाहहरू गर्नु नभएको त्यस्तो परेको हुन्छ। त्योहरू सबैलाई हामीले हेर्नुपर्ने हुन्छ है। तर अब यसो हेर्दाखेरि योग र नक्षत्र राम्रो चाहिँ यो दुईवटा मैले भेटेँ, तपाईँलाई बताइदिएँ। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। अनि हजुरहरू जतिजनाले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हजुरहरूलाई रिक्वेस्ट, हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।